मेनुका पौडेलले प्रत्येक पटक गीत गाउँदा आफ्नो गायन र स्वरका कारण प्रशंसा मात्रै बटुलिरहेकी छैनन्, नयाँ नयाँ अवसर पनि पाइरहेकी छन्। इन्डियन आइडलको पछिल्लो भागमा उनले सलार चलचित्रमा पार्श्व गायनका लागि प्रस्ताव पाएकी थिइन्।
केजीएफ मूवी के डायरेक्टर मिस्टर प्रशांत नील ने मेनुका को ऑफर दिया है प्लेबैक सिंगिंग का।
रवि बसरुरले संगीत संयोजन गरेको सूरज ही छाओ बनके बोलको उक्त गीत अहिले सार्वजनिक पनि भइसकेको छ। केजीएफ चलचित्रका निर्देशक प्रशान्त नीलले बनाउन लागेको चलचित्रमा बहुचर्चित बाहुबली चलचित्रका अभिनेता प्रभासको मुख्य भूमिका रहनेछ। त्यसअघिको एउटा कार्यक्रममा निर्माता तथा अभिनेता जन्मदास मजेथियाले आफूले लामो समयदेखि लभ एट फर्स्ट साउन्ड अर्थात् पहिलो आवाजमै प्रेम भन्ने चलचित्र बनाउन चाहेको र त्यसमा मेनुकाले गीत गाउने र अभिनयका लागि एउटा भूमिका पाउने घोषणा गरेका थिए।
का नाम है लव एट फर्स्ट साउंड।
Oh, wow.
वो फिल्म बनेगी, आप उसमें एक रोल जरूर करेंगी और आप उसमें एक गाना भी गाएंगी।
आखिर कसरी अघि बढ्दैछ उनको इन्डियन आइडलको यात्रा? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चर्चित भारतीय गायन रियालिटी सो इन्डियन आइडलको उत्कृष्ट 12मा पुगेकी नेपाली गायिका मेनुका पौडेलको जादुमयी प्रस्तुतिले संसारलाई कसरी चकित पारिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इन्डियन आइडलको मञ्चमा आजसम्म यति मनैदेखि कसैले गाएको देखेकी छैन, मैले तिम्रो स्वरमा ईश्वर देख्न पाएँ, त्यसका लागि यो मञ्च धन्य छ, हामी धन्य भयौँ। अडिसन राउन्डमा नेपाली गायिका मेनुका पौडेलले गाएको सुनेपछि निर्णायक मध्येकी एक भारतीय गायिका श्रेया घोषालले दिएको प्रतिक्रिया हो यो।
धन्य है ये स्टेज, धन्य है ये मंच, हम धन्य हैं।
Thank you ma'am.
घोषालले प्रतिस्पर्धाबाट आएको त्यो तहको गायन प्रस्तुति सुन्नका लागि आफू तयार नै नरहेको पनि बताइन्।
I was not prepared for this.
ओ पालनहारे तुम्हारे बिना हमारा कौनो नहीं बोलको गीत मेनुकाले गाइरहँदा निर्णायक श्रेया मात्रै होइन, विशाल ददलानीको आँखाबाट बरबरी आँसु नै झरे। मेनुकाले गीत गाइसकेपछि कार्यक्रममा एकछिन सन्नाटा छायो, निर्णायकहरू केही बेर निशब्द भए। म सङ्गीतलाई पूजा गर्छु, त्यो सङ्गीत तिमी हौ।
साक्षात जिस चीज को मैं पूजता हूं म्यूजिक को, वो आप हो, खुद हो।
Thank you sir.
मेनुकाको गायनपछि ददलानीले आफूलाई सङ्गीतसँग माफी माग्नुपर्छ भन्ने लागेको पनि बताए। यति मात्रै होइन, अबदेखि आफूले बनाउने सङ्गीत मेनुकाकै कारणले फरक हुने पनि बताए।
आज के बाद जो म्यूजिक मैं बनाऊंगा वो चेंज होगा आपकी वजह से।
मेनुकाले आफूलाई ददलानीको सङ्गीत संयोजनमा गाउन मन लागेको बताएपछि त्यसको जवाफमा ददलानीले भने, मेरो भाग्यमा रहेछ भने त्यो पक्का हुन्छ। अनेकौं चर्चित गीत गाएर मेलोडी किङको संज्ञा पाएका कुमार सानुले मेनुकाबारे भनेका छन्, अरू गायकको जिन्दगीमा सङ्गीत आउँछन् तर तिमीले सङ्गीतमा जीवन ल्याइदियो।
बाकी सिंगरों के जिंदगी में संगीत आता है, बट तुमने संगीत में जिंदगी डाल दी।
अहिले इन्डियन आइडल नामक रियालिटी सोमा तहल्का मचाइरहेकी जन्मजात दृष्टिविहीन मेनुकाले सुनेको भरमा गीत सङ्गीत सिकेकी हुन्। उनले कार्यक्रमका तिनैजना निर्णायकबाट यो तहको प्रशंसा प्रतिस्पर्धाका आखिरी दिनहरूमा मात्रै नभएर अडिसन राउन्डदेखि नै पाउन थालेकी थिइन्। हुन त अहिलेसम्म उनी उत्कृष्ट 12मा मात्रै पुगेकी छन्, तर नेपाल र भारत लगायत यहाँका भाषा बुझ्ने विश्वभर फैलिएका सङ्गीत पारखीमाझ उनी प्रिय पात्र बनिसकेकी छिन्। कार्यक्रममा उनले घोषाल, ददलानी र कुमार सानुबाट मात्रै नभएर गायनमा प्रसिद्धि कमाएका अनुराधा पौडवाल, साधना सरगम, कविता कृष्णमूर्ति, ऋचा शर्मा जस्ता गायिकाहरू अनि लता मङ्गेशकर र आशा भोसलेले गाएका कैयौं गीतमा सङ्गीत भरेका सङ्गीतकार कल्याणजी र गायक नितिन मुकेश, चलचित्र निर्देशक महेश भट्ट, कलाकार रणवीर कपूर, रश्मिका मन्दाना लगायतबाट समेत अधिक प्रशंसा पाएकी छिन्। माथुरको जन्म शताब्दीको उत्सव मनाइएको कार्यक्रममा अतिथिका रूपमा उनका छोरा नितिन मुकेश आएको दिन मेनुकाले माथुरका चर्चित गीत मध्येको पनि चर्चित एक प्यारका नगमा हे मौजो की रवानी हे बोलको गीत गाएकी थिइन्। मेनुकाले गीत गाइरहँदा नितिन मुकेशले पनि गाएर मेनुकालाई साथ दिए। गीत सकिएपछि उनले प्रतिक्रिया दिँदै भने, तिमीले धेरै धेरै राम्रो गायौ, आज मेरो बुबाको आत्माले तिमीलाई धेरै आशीर्वाद दिइरहेको छ।
मगर मैं जानता हूं कि आज मेरे पिताजी की रूह भी आपको बहुत आशीर्वाद दे रही हो।
कार्यक्रममा उपस्थित मूर्धन्य सङ्गीतज्ञ तथा निर्णायकहरूले उनको स्वरलाई लता मङ्गेशकरसँग तुलना गरे। त्यस्तै अर्को दिन लता मङ्गेशकरले नै गाएको चन्दन सा वदन बोलको गीत गाउँदा कार्यक्रममा उपस्थित उक्त गीतका सङ्गीतकार कल्याणजीले पनि मेनुकालाई लता मङ्गेशकरसँग जोडेर प्रतिक्रिया दिए।
लता जी पे आशीर्वाद है, जैसे ऐसे लग रहा है आप पे भी आशीर्वाद, खुश हैं ईश्वर आप पे।
Thank you so much uncle.
कल्याणजीको जस्तै प्रतिक्रिया बलिउडका प्रसिद्ध निर्देशक यश चोपडाको पनि थियो। मेनुकाको इन्डियन आइडलका प्रत्येक एपिसोडहरूमा लता मङ्गेशकर, आशा भोसले, अनुराधा पौडवाल, अलका याग्निक जस्ता गायिकाहरूका सदाबहार गीत र भजन गाउँदै आएकी छन्। मेनुकाले सत्यम शिवम सुन्दरम गीत गाइसकेपछि निर्णायक मध्येकी एक घोषालले भनेकी थिइन्, तिम्रो स्वर नै सत्यम शिवम सुन्दरम छ।
मेनुका, मुझे लगता है तुम्हारी आवाज़ ही सत्यम है, शिवम है, सुंदरम है। Thank you so much ma'am.
निर्णायक ददलानीले त्यही कार्यक्रममा मेनुकाको स्वरमाथि प्रतिक्रिया जनाउन सक्ने औकात आफूसँग साँच्चै नभएको प्रतिक्रिया दिए। मेनुकाले इन्डियन आइडलको मञ्चमा जस्तो प्रतिक्रिया पाइरहेकी छन्, त्यो नेपालका धेरै स्थापित गायक गायिका तथा सङ्गीतकारहरूका लागि लोभ्याउने खालको छ। उनी जसको गीत एकान्तमा बसेर अभ्यास गर्थिन्, आज तिनै गायिकाहरूसँग मञ्चमा प्रत्यक्ष गाउने अवसर पाइरहेकी छिन्। सङ्गीतप्रति जीवन समर्पित गर्ने जो कसैले कल्पना मात्रै गर्न सक्ने अवसर अहिले फ्यानहरूले उनलाई हेरेर र उनले गाएका गीत सुनेर धेरै तारिफ गरिरहेका छन्। तर उनको जीवनको वास्तविकता भने कमैलाई मात्र जानकारी छ। उनले जीवनको लामो कालखण्ड एकान्तमा मौन रहेर बिताएका क्षणहरूबारे प्राय श्रोता दर्शक अनभिज्ञ नै छन्। उनले अहिले पाइरहेको चर्चा र भोगिरहेको जीवन नेपाल र भारतका सङ्गीत पारखीका लागि लोभलाग्दो देखिए पनि त्यहाँसम्म पुग्न मेनुकाले गरेको सङ्घर्ष जो सुकैले गर्न सक्ने खालको छैन। अब एकछिन मेनुकाको गायनभन्दा पनि उनको जीवन र सङ्घर्षका बारेमा पनि चर्चा गरौँ। झापाको हल्दीबारीमा सामान्य परिवारमा जन्मिएकी मेनुका जन्मजात दृष्टिविहीन हुन्। उनका आमा बाबु र दुई बहिनीहरू छन्। सामान्य आर्थिक अवस्थाका कारण उनका बुबा वर्षौंदेखि कमाई गर्न मलेसिया गएका थिए। अहिले पनि उनी उतै छन्। इन्डियन आइडलको एउटा भागमा मेनुकाले आफ्नो बुबालाई घर फर्काउनका लागि पनि आफू सक्षम बन्ने इच्छा पलाएको बताएकी थिइन्। उनी आफैले एउटी बहिनीको विवाह गरिदिएकी छिन् भने अर्की बहिनीलाई पढाइरहेकी छिन्। 25 वर्षको उमेरमा परिवारको जिम्मेवारी सम्हाल्न थालेकी मेनुका जन्मिँदादेखि नै आँखा देख्दिनथिन्। उनको आँखाको उपचारका लागि आमा बुबाले आफूले सकेको सबै उपचार खोजे, तर केही सिप नलागेपछि उनलाई झापाकै गरामुनिमा रहेको दुर्गा माध्यमिक विद्यालयको होस्टेलमा राखियो, जहाँ उनीसँगै अन्य दृष्टिविहीनहरू पनि थिए। मेनुकाको सङ्गीतसँगको पहिलो परिचय त्यहीँ भएको हो। जब उनले पहिलो पटक हार्मोनियमको आवाज सुनिन्, त्यसले उनलाई कहिल्यै नछोड्ने गरी तान्यो। उनले त्यतिबेलै आफू गायिका बन्ने सपना बुनेकी हुन्। उनले होस्टेलमा हार्मोनियम मात्रै नभएर सङ्गीत सिकाउने गुरु अनिल फागु र आफू जस्तै सङ्गीत सिक्ने इच्छा भएका साथी उज्जवल सागरलाई पनि भेटिन्। मेनुकाका गुरु अनिल फागोका अनुसार मेनुकामा सङ्गीतप्रतिको समर्पण र दृढता सानैदेखि थियो। इन्डियन आइडलमा भाग लिन जाने धोको उनको पहिलेदेखिकै हो। मेनुकालाई सानैदेखि भजनमा रुचि थियो। उनलाई करिब 3000 भजन कण्ठस्थ थिए। पुराणहरूमा पनि भजन गाउन जान्थिन्, शास्त्रीय गीत पनि गाउँथिन्। मेनुकाले गरामुनिको होस्टेलमै बस्दा भारतको अलाहाबादमा रहेको प्रयाग सङ्गीत समितिबाट सङ्गीतमा डिप्लोमा गरिन्। त्यहाँको आबद्धता लिएपछि झापामै बसेर सङ्गीत पढ्ने व्यवस्था फागोले नै मिलाइदिएका थिए। उनले अलाहाबादबाट तेस्रो वर्षको जाँच सक्दा स्कुलको 10 कक्षाको परीक्षा पनि सकिएको थियो। सङ्गीतमा 3 वर्षको डिप्लोमासँगै मेनुकाले कक्षा 10 को पढाइ पूरा गरेकी हुन्। सानैदेखि सङ्गीतमा आफ्ना पखेटा फिजाउन चाहेकी मेनुकालाई त्यसपछि भने करियर बनाउन काठमाडौँ जानुपर्छ भन्ने लाग्यो। झापामा हुँदै काठमाडौँमा रहेका कतिपय सङ्गीतकारहरूसँग मेनुकाले आफ्नो परिचय बढाइसकेकी थिइन्। 15-16 वर्ष हुँदै उनी आफै सङ्गीतकारको सम्पर्क नम्बर खोज्थिन् र फोनबाटै कुरा गरेर भेट्ने इच्छा व्यक्त गर्थिन्। काठमाडौँ आएपछि उनी जुन जुन सङ्गीतकार वा गायक गायिकालाई भेट्न जान्थिन्, उनीहरू मेनुका दृष्टिविहीन हुन् भन्ने थाहा पाएर चकित पर्ने गर्दथे। यसको मतलब भेट्न जानुभन्दा पहिले उनी कसैलाई पनि आफू दृष्टिविहीन भएको बताउँदिनथिन्। अहिले इन्डियन आइडलको मञ्चमा पनि उनी खाना पकाउने, किनमेल गर्ने र एक्लै यात्रा गर्ने गर्छिन्।
सङ्गीतकार कल्याणजीलाई त उनले मञ्चमै आफैले पकाएको खीर खुवाएकी थिइन्। अन्य एपिसोडमा उनले निर्णायकहरूलाई आफैले किनेर उपहार समेत ल्याइदिएकी थिइन्। इन्डियन आइडलका प्रत्येक भागमा आउने अतिथिहरूलाई मेनुकाले गाएरै भावुक बनाउने गरेकी छिन्। कतिलाई त धेरै पटक स्टेजमै रुवाएकी पनि छिन्। मेनुकाले निर्णायक र अतिथिहरू नै चकित हुने गरी गीत गाइरहेकी छिन्। मेनुकाका साथी उज्जवल आफू पनि जन्मजात दृष्टिविहीन हुन्। उज्जवल र मेनुका सानैदेखि होस्टेलमा सँगै बसेर गीत सिकेका कारण उनीहरू अहिले पनि एक अर्काबीच घण्टौंसम्म सङ्गीतबारे छलफल गर्छन्। एकले अर्कालाई तँ भनेर सम्बोधन गर्ने उनीहरूको मित्रताको कथा पनि लोभलाग्दो र प्रेरणादायी छ। इन्डियन आइडलमा जानकै लागि मेनुकाले करिब 1002वटा जति हिन्दी गीत कण्ठ पारेकी थिइन्। यति मात्रै होइन, उनले उर्दू भाषा पनि अनलाइनबाट सिकिन्। होस्टेलमा बस्दादेखि नै उनी बिहानै उठेर कम्तीमा 2 घण्टा र साँझ स्कुलपछि 2 घण्टा रियाज गर्ने गर्थिन्। मेनुकाले नेपाल आइडल र सारेगमपमा पनि भाग लिएपछि इन्डियन आइडलमा जानका लागि दिलो ज्यान दिएर तयारी गरेकी थिइन्। अहिले इन्डियन आइडलमा भाग लिइरहँदा मेनुका मुम्बईमा छिन्। मुम्बईमा मेनुका सुरेश वाडकरको सङ्गीत विद्यालयमा सङ्गीत पनि सिक्दैछिन्। मेनुकाको विगत हेर्ने हो भने उनलाई 11औं अङ्क भने त्यति फाप्दैन। अहिलेसम्म उनी उत्कृष्ट 12मा पुगेकी छिन्, तर पनि उनी दृढ भएर लागि परेकी छन्। मेनुकाले योभन्दा पहिले पनि धेरैवटा साङ्गीतिक रियालिटी सोमा भाग लिइसकेकी छन्। 4 वर्षअघि उनी भारतमै भएको अर्को रियालिटी सो सारेगमपमा पनि पुगेकी थिइन्। त्यसको अडिसनमा उनले दिग्गज कलाकारहरूबाट वाहवाही बटुलेकी थिइन्। अहिले इन्डियन आइडलमा जस्तै हरेक जसो एपिसोडमा मेनुकाले उच्च स्कोरसहित स्ट्यान्डिङ ओभेसन पाउँथिन्, तर उत्कृष्ट 11को प्रतिस्पर्धाबाट भने उनी बाहिरिन्। यसअघि नेपाल आइडलबाट आफ्नो परिचय बनाएकी मेनुका त्यहाँ पनि मतदाताका आधारमा हुने निर्णयमा 11औं स्थानमै सीमित बनिन्। यति मात्रै होइन, एसएलसी पछि काठमाडौँको Srijana college of fine arts पढ्दै गरेकी मेनुकाको पढाइ पनि 11औं कक्षामै अड्कियो। उनले प्रत्येक पटक गीत गाउँदा आफ्नो गायन र स्वरका कारण प्रशंसा मात्रै पाइरहेकी छैनन्, नयाँ नयाँ अवसर पनि पाइरहेकी छिन्। इन्डियन आइडलको पछिल्लो कार्यक्रममा उनले सलार चलचित्रमा पार्श्व गायनका लागि प्रस्ताव पाएकी थिइन्। रवि बसरुरले सङ्गीत संयोजन गरेको सुरज ही छाओ बनके बोलको उक्त गीत अहिले सार्वजनिक पनि भइसकेको छ। केजीएफ चलचित्रका निर्देशक प्रशान्त नीलले बनाउन लागेको चलचित्रमा बहुचर्चित बाहुबली चलचित्रका अभिनेता प्रभासको मुख्य भूमिका रहनेछ। त्यसअघिको एउटा कार्यक्रममा निर्माता तथा अभिनेता जन्मदास मजेथियाले आफूले लामो समयदेखि लभ एट फर्स्ट साउन्ड अर्थात् पहिलो आवाजमै प्रेम भन्ने चलचित्र बनाउन चाहेको र त्यसमा मेनुकाले गीत गाउने र अभिनयका लागि एउटा भूमिका पाउने घोषणा गरेका थिए। मेनुकाको खुट्टा छोएर आशीर्वाद। साजन चलचित्रका लागि अनुराधा पौडवालले गाएको जिए तो जिए कैसे बिन आपके गीत गाइसकेपछि मेनुकालाई दर्शक दीर्घाबाट वान्स मोर वान्स मोर भन्ने माग गुन्जिरहेको थियो। कतिपय दर्शक भने उक्त गीत नसकिँदासम्म रोएका थिए। दर्शक र निर्णायक मात्रै होइन, गीत सुनेपछि चर्चित कलाकारहरू पनि प्रभावित हुने गरेका छन्। मेनुकाले तमासा चलचित्रको अगर तुम साथ हो बोलको गीत गाएपछि उक्त कार्यक्रममा आएका अभिनेता रणबीर कपुरले उक्त गीत रेकर्ड गरेर बजाइएको जस्तो लागेको बताएका थिए। त्यति भनेर मञ्चमै पुगेका रणवीरले मेनुकालाई सङ्गीतको देवी भन्दै उनको खुट्टा छोएर आशीर्वाद समेत लिएका थिए र आफूलाई एकदमै मनपर्ने भन्दै आफ्नो चस्मा मेनुकालाई उपहार दिए। मेनुकाको आगामी यात्रा सफल रहोस्, हाम्रो पनि शुभकामना। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।